को हो त्यो त्यसरी खण्डन गर्ने, जातीय छुवाछुतको निकृष्ट कुरा गर्ने को हो? मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन, यो कुरा तपाईँलाई थाहा छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाले उहिले भन्नुभएको छ, नेपालमा संसदले 2067 सालमा नेपाललाई जातीय छुवाछुत मुक्त देश घोषणा गरेको छ र मुलुकी ऐनले यो वर्जित अपराधको कोटीमा राखेको छ। मुलुकी ऐन 2020 ले यसलाई स्पष्ट रूपमा किटान गरेको छ। खबरदार, रूपा सुनुवारको केस त तपाईँलाई थाहा छ, त्यतिखेर कति चर्किएको थियो। म यति कुरा भन्छु, हामी कसैले पनि आमा यो फलाना आमाको कोखमा जन्म लिन पाऊँ भनेर स्वर्गका राजा इन्द्रलाई निवेदन हालेर जन्मिएका होइनौँ। याद गर्नुहोला, घटिया तुच्छ कुरा गर्नु हुँदैन। दलित भनिने शिल्पी समुदायमा जन्मिनु महानता हो भन्छु म त, किनभने शिल्पी समुदायको विश्वकर्माको पूजा हुन्छ नि, थाहा छ तपाईँलाई? रामायणमा कत्रो प्रसङ्ग वर्णित छ। यो एउटा कुरा के भने यो 4 वर्ण 36 जात भनेर पछि श्रम विभाजन गर्दा जयस्थिति मल्लले नेपालमा भित्र्याएको यो प्रचलन हो। मल्लकालभन्दा अगाडि छुवाछुत थिएन यहाँ, यो बेकारको कुरा हो। हुन त हेर्नुहोस्, विकसित देश अमेरिकामा समेत कलर डिस्क्रिमिनेसन हुन्छ। I have a dream भन्ने मार्टिन लुथर किङलाई राष्ट्रपति हुन नदिनको लागि दिनदहाडै गोली दागेर समाप्त पारियो। त्यति मात्रै होइन, बाराक ओबामा कालो कालो भएको हुनाले अपमान गरिन्थ्यो, डोनाल्ड ट्रम्पले कतिचोटि गरेका थिए। जर्ज फ्लाइटको हत्या भयो। नेपालमा तपाईँलाई एउटा कुरा मैले भन्नै पर्छ, यो निकृष्ट कलङ्कको रूपमा रहेको जातीय छुवाछुत प्रथालाई अन्त्य गर्नुपर्छ। र यहाँनिर म लहरो तान्दा पहरो गरिदिन्छ, बाहुनका छोराहरू के भए? डाउन भए, ऋषिमुनिहरू शिषिमुनि पुगे। तर एउटा कुरा तपाईँलाई भन्छु, 4 वेद 18 पुराण खारेका काले राई अन्ततगत्वा स्वामी प्रपन्नाचार्य हुनुभयो नि त। त्यसकारण कोही मान्छे ब्राह्मण वा छेत्री कुलमा, राई वा मगर कुलमा जन्म लिँदैमा सर्वश्रेष्ठ हुने, कोही मान्छे शिल्पी समुदाय दलित कुलमा जन्म लिँदैमा निकृष्ट हुने, यो काहीँ हुन्छ? घटिया कुरा हो, यो निकृष्ट कुरा हो, कानुनी रूपमा वर्जित छ, दण्डित अपराध हो। तपाईँलाई एउटा कुरा म भन्छु, मान्छे कर्मको आधारमा ठुलो वा सानो हुन्छ, अनि सरसफाइको आधारमा ह्यान्डसम वा कुरूप हुन्छ। अब सरसफाइ गर्दैन भने, डुङडुङ्गी गनाउँछ भने जति अत्तर छरे पनि बाहुनको छोरो छेत्रीको छोरो पनि निर्घिणी हुन्छ, गन्दा हुन्छ। अब शिल्पी समुदायको मान्छे पनि चट्ट भनौँ सिगार पटार गरेर नुहाई धुवाई गरेर राम्रोसँग हिँड्यो भने वाह सुकुमार राजकुमार जस्तो देखिन्छ। मैले भन्न खोजेको के भने अब सञ्जीव बराइलीमा के कमी छ? अब पैसाको कुरा गर्नुहुन्छ भने मैले सुनेसम्म दिनमा 1-1.5 लाख रुपियाँ कमाउँछन् उनी। नेपालका टप गिटारिस्ट हुन्, भोकल पनि राम्रै छ, म्युजिक एरेन्जमेन्ट राम्रो छ। त मेलिना राई एउटा किराँत समुदायकी एकदमै जाजल्यमान प्रतिभा, कुटुमा कुटु सुपारी दाना गाउँदै नेपालमा चम्किएकी मेलिना राई रूप सौन्दर्यमा पनि धपक्कै बलेकी छिन्, कला गलामा पनि उत्कृष्ट छिन्। त उनको सपनाको राजकुमार छनौट सञ्जीव भए त यो राम्रै कुरा हो। म के भन्छु भने उनीहरूलाई अग्रिम बधाई र शुभकामना पनि दिन चाहन्छु दाम्पत्य जीवनको लागि। र अर्को कुरो मैले तपाईँलाई के भनौँ भने लानीले लान्छु भनिसक्यो, जानीले जान्छु भनिसकिन्, सिउँदोमा सिन्दुर पर्ने भइसक्यो, बिचमा यी कुसुले धन्दा सेठ जगर सेठहरूलाई के को खसखस। अर्को कुरो
तपाईँले सर यति भनिराख्दै गर्दा हाम्रो राई समुदायले चाहिँ एउटा अब जुन राई समुदाय छ, राई समुदायले चाहिँ ठ्याक्कै तपाईँलाई टार्गेट गरेर फेरि पनि त एउटा विवाद ल्याउन सक्छ नि, के भन्नुहुन्छ यो, के भन्नुहुन्छ उहाँहरूलाई?
ए बाबा एउटा कुरो भनिदिउँ, मैले सामाजिक सञ्जालमा हेरेँ कतिपयको होइन, एउटा आरन खडा गरेर सञ्जीवलाई यता मेलिनालाई उता टुक्रुक्क बसेको देखाइएको छ। यस्तो नगर्नुहोस्, यो घटिया काम हो। म तपाईँलाई भन्न चाहन्छु, आरनमा बस्ने मान्छे पनि महान हुन्। तपाईँले हँसिया अर्जाप्ने काम पनि महान हो। पहिला पहिला ठाकुर नाईले मात्रै कपाल काट्थे, अहिले सबैले काट्छन्। पेसा सानो वा ठुलो हुँदैन, पेसाको बारेमा कहिले पनि घृणा फैलाउने काम गर्नु हुँदैन। अर्को कुरो मैले पढेँ त्यहाँ, ए हामी जस्ता राई लिम्बू अथवा जनजाति मूलका मङ्गलवासीहरू हुँदाहुँदै मेलिनाले किन बुद्धि बिगारेको? कोही बाहुन छेत्री कमसेकम हामीलाई नपत्याए पनि बाहुन छेत्री केटा त थिए नि, यति ह्यान्डसम उनको पछाडि लागेको भनेर भनेको सुनि। यसको आशय के हो भने कि त राई लिम्बू कि बाहुन छेत्री, अरू चाहिँ मान्छे होइनन्। या जातीय कुरो गर्ने 21औं शताब्दीमा आएर म त भन्छु, यदि स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा मलाई चढाएर आमाको कोखमा यदि पुऱ्याइदिनुहुन्थ्यो भने 0 इयर्समा, गर्भमा रहँदा 0 इयर्स हुन्छ, त्यहाँ पुर्याउने हो भने म त दलित समुदायमा जन्मिन चाहन्छु, शिल्पी समुदायमा, किनभने अधिकारको कुरा छ त्यहाँ र एउटा महानताको कुरा पनि छ। र मैले त के भनेको भने सबै नेपाली जनसमुदायले यो तुच्छ जातीय विभेद विरुद्ध विद्रोहको झन्डा उठाएर थोरै नेपाली लेखिदिउँ न, पुण्य नेपाली। तपाईँको नाम के अरे?
अभि सर।
हो, अभि नेपाली, फलाना नेपाली, सबै नेपाली, we are all Nepalese पिपलको message जान्छ। मैले त यो पनि प्रस्ताव गरेको थिएँ एकचोटि। खैर, यो विषयमा let's consider. अर्को कुरा मैले तपाईँलाई भनिहालौँ, सञ्जीवमा त्यस्तो के कमी छ? मभन्दा बढी ह्यान्डसम छन्, आउटलुक्स फिगर पनि राम्रो छ, हँसमुख छन्, कमाइ धमाइ राम्रो छ, सबै कुरो उनले चिरिच्याट्ट छन्। त उनीहरूलाई झ्याइ पार्ने सायद जुराउँदैछन्, उनीहरू इङ्गेजमेन्ट गरिसकेका छन् र होला हितेरी मितेरी मात्रै चल्नेमा किन विवाहबारी भन्ने हिसाबले उनीहरूले सोचेका होलान्। त्यो होइन, विवाहबारी गर्नको लागि जात हेर्नु पर्दैन, मन मिले पुग्यो, मान्छे काटेदेखि सबैको उही रातो रगत आउँछ। त्यस कारणले गर्दाखेरि होला रीतिथिति संस्कृति परम्परामा कतिपय कुरा नमिल्ला होइन, त्यस्तो बेलामा सकस पर्ला भन्ने हिसाबले कोही कन्जर्भेटिभ, कोही परम्परागत राई लिम्बू समुदायका महान किराँत समुदायका मान्छेले यो प्रश्न उठाएको हुन् भने यसलाई म अन्यथा लिन्न। तर त्यो सबै कुरो मिल्दै जान्छ, सबै कुरो हुँदै जान्छ। रक्त सम्बन्ध त क्रस ब्लड हुनुपर्छ भन्ने मेरो मान्यता हो। जस्तो ब्राह्मण र अन्य जात अथवा अन्तर्जातीय विवाहबाट जन्मिएको मान्छे कति तगडा हुन्छ तपाईँले देखिरहनु भएको छ। मेलिना राईलाई र सञ्जीवलाई म धेरै धेरै बधाई दिन चाहन्छु र उहाँहरूले मलाई निम्ताउनु भयो भने निम्ताउनुहुन्छ, मलाई थाहा छ। अब राई is king भनेर चिनिने राजेश पायल राई, सहरमा दुई प्रख्यात राजेश थिए, मोस्ट इलिजिबल ब्याचलर। एकजना महानायक राजेश हमालको बिहा भइसक्यो, छोरो वा छोरी जन्मिनु मात्रै बाँकी छ, अब न्वारन वा पास्नी हुन मात्रै बाँकी छ। एकातर्फ अर्कोतिर अस्ति मेरो बर्थडे सेलिब्रेसन गरिदिनु भएको राई is king भनेर चिनिने राजेश पायल राई महागायक, उहाँको पनि अब सनाई बज्नै बाँकी छ। र म तपाईँलाई के भन्छु भने
सर ठ्याक्कै अहिले यो विषयमा अहिलेको योभन्दा अलिकति अगाडिको विषयमा जाउँ। जुन मेलिना राई लाई चाहिँ अब नराम्रो गरिस् भन्ने मात्रै भन्दा भने पनि अब एउटा आँट गरेको छ, अब यस्तो यो समुदायमा गएर पनि उसले बिहे गर्ने आँट गर्यो भनेर भन्ने मान्छे, प्रशंसा गर्ने मान्छे पनि छ नि सर, के भन्नुहुन्छ?
शुभकामना, बधाई, वाह क्या बात भन्छु म त। कमसे कम यो तुच्छ जातीय विभेद विरुद्ध उनले सांस्कृतिक विद्रोहको झन्डा त उठाइन्, एउटा क्रान्ति त गरिन्, इतिहासमा नयाँ पाना त थपिन्। ती चेलीलाई मेरो कोटी कोटी नमन छ, 31 तोपको सलामी दिन चाहन्छु मेलिनालाई।
हस् त सर, यो अमूल्य समयको लागि तपाईँलाई धेरै
र सञ्जीव र मेलिनाको बन्दै गरेको सम्बन्धलाई म के भन्न चाहन्छु भने विलियम सेक्सपियरको नाटकको रोमियो जुलियट जस्तो, लैला मजनू जस्तो, हिर रान्झा जस्तो होस्, मुना मदन जस्तो होस् पनि भनौँ, तर कतिपयले चाहिँ मुना र मदनको बिछोड हुन्छ भन्छन् होइन, तर उनीहरूको प्रेमै प्रेम होस्, चखेवा जोडी हमेसाको लागि चम्किराखोस्, दुईटा मिलेर खुब प्रगति गरून्, तरक्की गरून्, पैसा कमाउन्, राम्रो गरून्, म यही शुभकामना दिन्छु।
सर धेरै धेरै धन्यवाद तपाईँलाई।
Thank you so much.